ए के छ?
मलाई उठ्यो।
के छ?
होइन, मामाले दिनु, मामाले होइन, यो दिनु।
सार।
मामाले दिनु।
के छ? एउटा फाइनल गर।
मामाले दिनु।
अब यो भन्यो भने पाउँदैन।
मामाले।
यो भनिस् भने अब दुइटै पाउँदैन। ल। गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसरी चाहिँ म भर्खर कोचिङ गएर आएको, भर्खर त होइन, अघि नै आएको। अनि लुगा सुगा फेरेर यहाँ दोकानमा बसिरहेको थिएँ। दोकानमा बसिरहेको अनि यसरी मोबाइलमा प्लात्त हगिदियो। अनि हगिसकेपछि म चाहिँ उता बाहिर गयो, बाहिर गएको। अनि त्यसपछि बाहिर गएपछि अनि यहाँ फेरि आएर हेर्दाखेरि भयो यस्तो कुर्सी नै भरि हगेको रहेछ। अब यो को बस्छ यहाँ? त्यसैले बस्नु हुँदैन यहाँ, अब उता गएर बस्नुपर्छ। नवाज अन्सारीले मलाई सक्दैन हो स्पिड उयो गर्नुमा त। त्यसले स्पिड ऱ्याप गाउँछ भने मैले स्पिड बोल्छ। गाइस, अहिले चाहिँ यो रात परि पनि सक्यो, पुरै रात परेछ। अनि म चाहिँ भर्खर बल खेलेर आएको। आज चाहिँ बल खेलेको, खाली खुट्टै खेलेको, खुट्टा हल्का हल्का दुखिरहेछ। अनि यहाँ नुहाउनुको लागि उयो गरिरहेको छु, पानी भरिरहेको छु। अनि त्यसपछि नुहाउने। What is this?
This is a मासु।
ए सानी त्यहाँ छ अरे।
गइस।
अच्छा,
कसले भन्यो?
ओह, सरस्वतीले फोन गरेको थियो। मासु? What do you mean by मासु? बुझेन होला मैले।
भन् त, म बुझ्छु।
What do you mean by मासु? म के भनौँ?
फेरि भन् त र।
What do you mean by मासु?
कुखुराको। कुखुराको। के भने के हो?
हजुर, रक्सी हो त छ। अन्त यहाँ त्यो सौरभ जोशीको भिडियो को कोले हेर्छ, त्यहीहरूले जङ्गलमा गएर यस्तो खोज्छ नि पानी पर्ने बेला, हो त्यस्तै छ कि त्यही नै हो। त्योहरूले खोइ यसलाई के पो भन्छ, हामीले चाहिँ नेपालमा चाहिँ यसलाई निगुरो भन्छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। पानी पर्ने बेला मात्र फल्छ हो मम्मी यस्तो।
अलिकति बर्खामा हुन्छ।
अस्ति मैले होइन पाहाड जाने बेलामा उयो के भन्छ अरे, च्याउ खोजेर मम्मीहरूलाई खुसी बनाउँछु भनेर पुरा सोचेको थिएँ होइन। अनि त्यसो गरेर खोजेको च्याउ एउटा पनि भेटेन, मर्ने च्याउ पो भेट्यो एउटा यत्रो।
तिमीलाई च्याउ कहाँ जहाँ तहीँ पाउँछ?
कसो ठाउँमा पाउँछ?
कहाँ कहाँ खोज्नु जाँदा भेट्दैन तिमीलाई, त्यही च्यान डाँडामा भेट्छ।
च्यान्डराबाटै कति मान्छेले लान्छ नि त।
त्यो त त्यो उयो भोलि पर्सि असोजमा फल्ने कालुङ्गे च्याउ।
म नुहाउँछु ल। त्यहाँ दाउरा थान गएको थिएँ, नुहाउनु भएर अब नुहाउने। Here guys, आज चाहिँ नेक्स्ट डे। अनि त्यसपछि चाहिँ म यहाँ खाना खानु लागेको, भर्खर भर्खर स्कुल गएर आएको। अनि त्यसपछि आज चाहिँ एकदम खुसीको कुरा, कोचिङ छुट्टी। यस यस यस, कोचिङ छुट्टी। अस्ति 12को रिजल्ट आएको थियो नि त, अनि 12को रिजल्ट आएकोले धेरैजना पास भएकोले, राम्रो ग्रेड ल्याएकोले भोज भनिरहेको थियो। आज स्कुलमै भोज हाम्रै बन्द भएछ। अनि भोज भनिरहेको थियो, सर हामी कोचिङ आएपछि कोचिङमा हामीलाई पनि दिने होला नि भनेको होइन। अँ तँलाई दिन्छ भने होइन। अनि त्यसपछि सर घरमा साग खाँदा खाँदा यो वाक्य भएपछि खुवाइदिनु हौ कहिले काहीँ त भनेको, झन्डै हाँसेको क्लासमा। अनि छुट्टी कोचिङ हाम्रो आज चाहिँ बल खेल्नु पाउने भयो। अब खाना खाने। के हो मम्मी उयो तरकारी?
छ्या, यसले त खालि मलाई मात्रै देखाउँछ है, कति देखाएको मेरोमा मात्रै भिडियो होला यो, त्यही भएर पनि तेरो भिडियो भाइरल नभएको, नचलेको।
लो नदेखाउने, लो यतिकै बोल्नु।
हेर्नु, सुँगुर जस्तै लड्को आउँछ।
के रहेछ तरकारी? साथीहरूले खुवाएको थियो, कति 50-100 रुपियाँ कतिको चटपटे किनेर ल्याएको थियो। त्यहाँ मलाई घरबाट बसमा खाएको, हल्का बस आज छिटो आएको थियो, त्यसैले अनि खाइहाल्यो। बोल्नु पनि बिर्सिन्छ। एन्ना छ तरकारी, अब खाएपछि पस्की पनि सकेँ। यहाँ चाहिँ हल्का मूत्र विसर्जन गरेर आएको चुइरहेछ। अनि त्यसपछि अब खाना खाने लाइनै छैन, लाइन भर्खरै गयो, अघि भर्खरै भिडियो अन गर्नु खोजेँ त्यतिखेरै गएको। अब डाउनलोड भिडियो हेर्दै खाना खाने। चाहिँ खाना पनि खाइसकेँ। खाना खाएपछि अब होमवर्क गर्नु पऱ्यो, होमवर्क गर्नुपर्छ। अनि फेरि कोचिङ छुट्टी हो भन्दैमा होमवर्क गर्नु त छोड्नु भएन नि, अनि त्यही होमवर्क गर्ने। अनि यहाँ यो छाला के हो, यहाँ फुल्लेछ पुक्क, दुखाइरह। यो छालै काटिदिनु लागेको अब चाहिँ नेल कटरले छालै काटिदिने, दुखाइरह छुँदाखेरि। दोकानमा छ नेल कटर चाहिँ ल्याउने, नेल कटर पनि ल्याइदिएँ। पहिला नङ काट्नु पऱ्यो, नङ पनि यसरी गाडिएको छ। अलिकति चाहिँ काट्यो। यो छाला धेरै मोटो उयो हुँदै आएकोले हो कि। भगवान हो भगवान, लट्टै दुख्यो। नङ चाहिँ काट्नु पऱ्यो। केले दुखेको मलाई पनि थाहा छैन। अब चाहिँ म होमवर्क बनाउनु लागेको, यहाँ बाहिर बसेर, यहाँ ब्यागहरू छ, यहाँ बुक छ। अब होमवर्क बनाउने। होमवर्क गर्दै थिएँ, मम्मीले चाहिँ यो ठ्याक्क खाजा खाम भनेर खाजा ल्याउनु भएको हो। मुरी अनि चौचौ अनि प्याज। किन पाडा चरुवा जानुको लागि बल उयो।
बिहानै खाएको भात अनि घाँस काटेर आएको।
मेरो पनि सधैँ यस्तो हुन्छ, यस्तो पोल्छ नि। लाइन नै छैन। म्याथको होमवर्क भ्याएर म्याथको बनाउनुको लागि यति सामान निकालेको छ।
त्यहाँ हो भेजिङ भुजुङ साइन्सको यो चुज the best छ, त्यही खोज्दै लेखिरहेको थिएँ यहाँ, मम्मीले ठ्याक्क ल्याउनु भयो। किन यति माया तपाईँलाई? फेरि बोल्नु हुँदैन त, के होइन। अहिले चाहिँ खाजा पनि खाइसकेँ। अनि त्यसपछि ए माइकल ज्याक्सन बनिदिएको हल्का। अनि भाँडा चोरमा चाहिँ मम्मी जानुभयो। अहिले दादाले सुन्छ, दादालाई झुक्क्याएको छ मैले, मरौमा भएर झुक्क्याएको त्यसलाई। म चाहिँ अहिले एकछिनमा यो कोठाहरू मिलाइसकेर जाने भनेर भनेछ। अहिले कोठाहरू मिलाइसकेर यो कोठाहरू मिलाइसक्ने। अनि त्यसपछि मेरो कोचिङ ड्रेस छ त्यो धुने। कोठा त के मिलाउनु भन्नु, मिलेकै छ। कोचिङ ड्रेस चाहिँ धुनु भनौँ न, दुइटा छ, अनि त्यही धुने। अनि त्यसपछि अनि यहाँ यो बल खेल्नुको लागि लग्नुको लागि यहाँ ग्रिप सक्स निकालेको छु। ग्रिप सक्स चाहिँ किन भनेको हो भने यहाँ ग्रिप हुन्छ यसको, त्यो तपाईँहरूलाई पनि थाहा होला, देखाइरहनु जरुरत छैन यो मोडर्न जमानामा। Okay, absolutely bye bye, no bye bye. आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.